नेपाली काँग्रेसको इतिहासमै हामीले यसलाई प्रविधि मैत्री बनाउनका लागि बैठकलाई नेपाली काँग्रेसको आधिकारिक फेसबुक पेजबाट लाइभ पनि गरिराखेका छौँ। सँगसँगै सञ्चारकर्मी साथीहरूलाई बैठकको प्रारम्भमा हामीले फोटो लिने र केही रेकर्डहरू लिन, अडियो भिडियो लिनका लागि त्यो व्यवस्था पनि मिलायौँ। र बैठक प्रारम्भ भइसकेपछि सभापतिले बैठक प्रारम्भ भएको घोषणा गर्नुभयो। महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तावका बारेमा प्रस्तुति गर्नुभयो र कार्ययोजनाका बारेमा महामन्त्री गगन थापाले अर्को प्रस्तुति गर्नुभयो। र सँगसँगै त्यस पछाडि निर्वाचनपछिका दिनहरूमा के कसरी नेपाली काँग्रेस अगाडि बढ्यो र निर्वाचनको समयमा के कस्तो भएको थियो त्यसको प्रतिवेदनसहित आदरणीय नेता गोपालमान श्रेष्ठले सम्पूर्ण विवरणहरू प्रस्तुत गर्नुभएको छ बैठकमा। र त्यस पश्चात अनुशासनका बारेमा केन्द्रीय सदस्य आदरणीय दाई आनन्द प्रसाद ढुङ्गानाले निर्वाचनका बेलामा विभिन्न ठाउँमा पार्टीका साथीहरूले असन्तुष्टि व्यक्त गरेर जे जस्तो क्रियाकलाप गर्नुभयो उहाँहरूलाई अनुशासनको दायरामा ल्याउने कुरा भएको छ भने केही नेताहरू उपनिर्वाचनको सवालमा जस्तै चितवन, बाह्रमा, तनहुँमा त्यहाँका साथीहरूलाई चाहिँ अनुशासनको परिधिभित्र कारवाही रहेको छ भने पनि त्यो फुक्का गर्ने कुराको निर्णय कार्य सम्पादन समितिले गरेको थियो र त्यो आज उहाँले त्यसलाई प्रस्तुति गर्नुभएको छ।